विगतका वर्षमा जस्तै हिजोदेखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। यो सँगै सरकार विभिन्न कार्यक्रम र अभियान मार्फत 2076लाई लैङ्गिक हिंसा विरुद्धको वर्षको रूपमा घोषणा गर्ने तयारीमा छ। तर सरकारले चाहे जस्तो सजिलै लैङ्गिक हिंसा रोकिने अवस्थामा छैन, किनभने सरकारी तथ्याङ्कमै वर्षेनी यस्ता हिंसा बढिरहेका छन्।
समानताको पुस्ता, बलात्कार विरुद्ध ऐक्यबद्धता, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको यस वर्षको नारा छ। तर यो नाराभन्दा अवस्था अलि फरक छ। पछिल्लो 5 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने बलात्कारका घटनामा दोब्बर वृद्धि भएको छ। आर्थिक वर्ष 2071-72मा 981वटा बलात्कारका घटना हुँदा 2072-73मा बलात्कारका घटना 1089 पुगे। यसैगरी 2073-74मा 1131 बलात्कारका घटना सतहमा आउँदा 2074-75मा यो संख्या 1480 पुगेको थियो र 2075-76मा त झण्डै दोब्बर बढेर 2231 बलात्कारका घटना भएका छन्। यसबाहेक गएको 5 वर्षमा जबरजस्ती करणीको तथ्याङ्क पनि डरलाग्दो छ। 2071-72मा 562 जबरजस्ती करणीको प्रयास भएका थिए। 2072-73मा त्यो संख्या अलिक घट्यो, अर्थात् 452मा झर्यो। तर 2073-74मा फेरि बढ्यो र 536 पुग्यो। 2074-75मा झनै बढेर 727 पुग्यो र 2075-76मा 792वटा बलात्कारका प्रयास भएको तथ्याङ्क प्रहरीले निकाल्यो। महिला हिंसा, बलात्कार र जबरजस्ती करणीको प्रयासमा मात्रै सीमित छैनन्। महिला बेचबिखनको हकमा पनि पछिल्लो 5 वर्षको तथ्याङ्क चिन्ताजनक छ। 2071-72मा 181 महिला बेचबिखनमा परे। 2072-73मा त्यो संख्या बढेर 212 पुग्यो र 2073-74मा त्यो संख्या बढेर 227 भयो। यसैगरी 2074-75मा 308 जना महिला बेचबिखनमा पर्दा यो संख्या 2075-76मा 247 थियो। घरेलु हिंसाबाट पनि महिला पीडित छन्। तथ्याङ्क अनुसार 2071-72मा 43 जना बोक्सीको आरोपमा कुटिए। 2072-73मा त्यो 28मा झर्यो। 2073-74मा 24वटा यस्ता घटना घटे, तर 2074-75मा दोब्बर बढ्यो। बोक्सीको आरोपमा कुटिने र हिंसामा पर्नेको संख्या 48 पुग्यो। 2075-76मा 25वटा यस्ता घटना सतहमा आए। महिला हिंसा घरको पर्खाल बाहिर मात्र होइन, घरभित्रै पनि छन् र बढेको बढै छन्। 2071-72मा 8268वटा घरेलु हिंसाका घटना भए। अर्को वर्ष अर्थात् 2072-73मा त्यो संख्या 9298 पुग्यो अनि 2073-74मा 11,629वटा घरेलु हिंसा देखिए। 2074-75मा 12,225 रहेको तथ्याङ्क 2075-76मा 14,777 पुग्यो। समस्या बाल विवाहमा पनि छ। तथ्याङ्क अनुसार 2071-72मा 23वटा बाल विवाह भए। 2072-73मा यो संख्या 20मा पुग्यो। यसबाहेक 2073-74मा 26वटा बाल विवाह गराइए। 2074-75मा 3 गुणाले बढ्यो र 62 पुग्यो अनि 2075-76मा 86वटा बाल विवाहका घटना घटे। बलात्कार, जबरजस्ती करणी, बोक्सी आरोप, घरेलु हिंसा र बाल विवाह सम्बन्धी घटना हरेक वर्ष बढेको बढै छन् र यो तथ्याङ्क 2076लाई लैङ्गिक हिंसा विरुद्धको वर्षको रूपमा घोषणा गर्ने तयारीमा रहेको सरकारका लागि चुनौती बन्न सक्छ। हिमालय टेलिभिजनका लागि सृजना घिमिरे, काठमाडौँ।